स्कुलमा राजनीतिकरण गर्ने, आज देशको अवस्था के कस्तो अवस्था आइसकेको छ, त्यसको कारण को हो त? त्यो थाहा छैन, जनताले बुझेको छैन।
जुनसुकै विद्यालय होस्, राजनैतिक प्रयोग नहोस्।
आन्दोलन गर्नै पाउँदैन।
पुरानो शिक्षकलाई यिनीहरू भएर अनि अरू स्कुलमा मात्रै राम्रो शिक्षक भएर मात्रै पनि हुँदैन, यो स्कुलमा पनि राम्रो स्कुल शिक्षक पनि चाहिन्छ।
त्यही छ, अलिअलि गर्ने मान्छेलाई चाहिँ यहाँ अलि स्कुल सुध्रिँदै थियो, हाम्रो नानीहरू अलिअलि सुध्रिँदै थिए, अनि त्यही भएर
नेता बन्न मन छ भने म च्यालेन्ज गर्छु, राजनीतिमा जाउँ, आउनु फिल्डमा लडौँ हामी।
शाखाले गर्नुपर्ने सिग्नेचर ठाउँमा शिक्षा शाखालाई पनि थाहा छ यो अनियमित नै भएको हो भनेर मेयरले चाहिँ के गरेको छ, यहाँ सिग्नेचर गरेको छ। हेर्नुहोस् सर, यो चाहिँ यो ठाउँमा चाहिँ वास्तविकता शिक्षाको ठाउँमा शिक्षा अधिकृतले गर्नुपर्ने हो।
अनि अशोक सर आउँदा हाम्रो पढाइ पनि त्यस्तै सुध्रियो। अनि उता जाँदा पनि अशोक सरलाई हामी त्यही रिक्वेस्ट गर्न गएको थिएँ गाउँपालिका। अनि त्यहाँ गएपछि कुराकानी भयो होइन। अनि त्यो मेयरले भन्दैछ यस्तो यस्तो गर्छु, टिपेर फाल्छु, यस्तो त्यस्तो।
कि विद्यार्थीलाई मैले भने अध्यक्षले के भन्नु त धक्का लगाएर हटाउनु भनेर, त्यस्तो मैले भनेकै छैन। तपाईँको ठाउँमा तिमी मैले भने छुटेको हो क्या।
यसैपालिको राष्ट्रपति रनिङ सिल दुनियाँको कुराहरूमा उहाँको भूमिका गहन देख्यौँ। हामी पनि एउटा पढे लेखेका मान्छे हौँ। निज सरको काम चाहिँ एकदम सफलतापूर्ण राम्रो छ है।
मेयर साहबहरूले हामी जनतालाई यति चाहिँ भनिदिनु पर्यो कि अशोक।
सर यहाँ यो विद्यालयबाट।
दर्शकबिन, यति बेला हामी मोरङको ग्रामथान 6 स्थित रहेको श्री पब्लिक माध्यमिक विद्यालयको यो दृश्य देखाइरहेका छौँ। शिक्षक सरुवा निर्णयप्रति सम्बन्धित विद्यालय विद्यार्थीहरूले आपत्ति जनाउँदै विद्यालय प्रशासन उक्त निर्णय पठन पाठन प्रत्यक्ष असर पर्ने भन्दै तत्काल निर्णय फिर्ता लिन ग्रामथान गाउँपालिकासँग माग गरेको छ। यद्यपि हामीले यसै सन्दर्भमा विद्यालयका विद्यार्थीहरू, त्यसै गरी अभिभावक, त्यसै गरी गाउँपालिका अध्यक्षसँग हामीले कुराकानी गरेका छौँ। सुन्नुहोस् जस्ताको त्यस्तै।
भनायो होला होइन, उनीहरूको कस्तो नियत छ। अब राज्य भनेको राज्य हो नि, ग्रामथान यो गाउँपालिकाले स्थानीय तहले शिक्षकको कर्मचारीको दरबन्दी मिलान गर्ने, के अरे त्यो विद्यालयहरू गाभ्ने, समायोजन गर्ने सम्पूर्ण अधिकार स्थानीय सरकार सञ्चालन ऐन 2074 दिएको छ। अनि पब्लिक मावि भनेको यो छुट्टै स्वतन्त्र विद्यालय होइन, गाउँपालिकाको मातहतको विद्यालय हो। त्यसैले उनीहरू भन्नु अब खोइ नियम कानुन पढ्नुहुन्छ कि पढ्नुहुन्न, त्यो उहाँहरूको धारणा हो क्या। तर त्यो अशोक खतिवडालाई जुन यो पब्लिक माविबाट जुन सरस्वती माविमा कार्यमा पठाएँ, त्यो चाहिँ उहाँलाई दण्डित गरेको पटक्कै होइन क्या। उहाँहरूको मनमा लाग्ला मलाई दण्डित गरेको छ कि, र उहाँको योग्यतामा पनि कुनै शङ्का छैन, राम्रो पढाउनुहुन्छ। तर यो हाम्रो राज्य ग्राम स्थानीय सरकार हो क्या, यो जुन समायोजन गर्यो कर्मचारी मिलान र कर्मचारी र यो शिक्षक र कर्मचारीको दरबन्दी मिलान एउटा कार्यविधि बनायो क्या। उहाँहरू लाग्ला कि अध्यक्षले एउटै आफ्नो एकल निर्णयले गरेको छ भनेर, त्यो उहाँको पनि गलतफहमी हो। 25 गते चैत्र एउटा गाउँसभा भयो, 19औँ गाउँसभा भयो। त्यसमा एउटा कार्यविधि निर्माण गरे, पास गरे। त्यसमा के छ त, विद्यालयमा भएका शिक्षक र कर्मचारीको दरबन्दी मिलान र विद्यालयहरूको पनि समायोजन गर्ने एउटा कार्यविधि बनाएर त्यो अनुसार कार्यविधिलाई टेकेर हामीले 27 कुन भर्खर कति गते थियो त्यो 30 गते अस्तिको निर्णय गऱ्यौँ हामीले होइन। त्यसमा कुनै स्कुललाई भेदभाव गरेका होइनौँ। जब दुईवटा यो स्कुल त्यो मोतीपुर ग्रामथान 4 लविपुरको बाल विद्या मन्दिर एक वर्षदेखि म त्यहाँ धेरै अनुगमन गरेँ, धेरै चिठी काटेँ। त्यहाँ विद्यार्थी चाहिँ भर्ना अभियान बढाउन सकेन, 7, 8, 9 जना विद्यार्थी, स्टाफभन्दा पनि बढी विद्यार्थी। त्यस्तै सरस्वती आबी ग्रामथान 7 बनेगाउँमा पनि त्यस्तै विद्यार्थीभन्दा पनि शिक्षक शाखाहरू बढी। त्यसैले उनीहरूलाई बाध्य एक वर्ष प्रोत्साहन गर्दा गर्दै पनि हामीले विद्यार्थी भर्ना बढाउन सकेनौँ। त्यसैले उनीहरूलाई कक्षा 5 सम्म थियो, दुईवटा इसिडीमा झार्यौँ र दुई तिनवटा स्कुललाई 5बाट 3मा झार्यौँ र विद्यार्थीको अनुपातमा शिक्षक दरबन्दी मिलान गर्ने क्रममा त्यो पब्लिक माविको एउटा गणित टिचर ल्यायौँ कहाँ त निर्णय गरेका छौँ सरस्वती माविमा।
सरस्वती माविको विजय कुमार चौधरी गणित र विज्ञान टिचर हो। उहाँलाई कहाँ लगे त त्यो बैगनलाल आधारभूत स्कुल ग्रामथान 1 खुनियाकट्टामा, त्यहाँ 8 क्लाससम्म अध्ययन अध्यापन हुन्छ, तर त्यहाँ प्राइभेट टिचर यो निमावि टिचर छैन है। त्यहाँ निमावि टिचर बनाएर पठाएर त्यहाँ सरस्वती माविमाबाट विजय कुमार चौधरीलाई बैगनलाल आबीमा पठाउँदाखेरि त्यहाँ निमाविमा त्यो म्याथ टिचर शून्य भयो क्या, शून्य भयो। त्यसैले पब्लिक माविबाट त्यो पनि म्याथ र साइन्स हो के अरे त्यो अशोक खतिवडा, त्यसको पदपूर्तिको लागि उहाँलाई पठायौँ र त्यहाँ शून्य भएन। म्याथ टिचर एउटा नारायण चौधरी त्यहाँ म्याथ टिचर हो र विज्ञान टिचर एउटा भर्खरको एउटा महिला छ, त्यहाँ कुनै कमी भएन, भ्याकम भएन क्या। म्याथ टिचर पनि रह्यो र साइन्स पछि साइन्स पनि साइन्स टिचर पनि। यदि उहाँले अशोक खतिवडालाई त्यहाँ नपठाएको त्यहाँ त भ्याकुम हुन्थ्यो कि भ्याकुम हुन्थ्यो। त्यसैले त्यहाँ पठायौँ यो सरस्वती यो। र अर्को त्यसको सट्टामा पब्लिकमा एउटा गणेश माविमा त्यो रिक्त दरबन्दी थियो, नेपाली टिचरलाई हामीले निर्णय गर्यो सरस्वती यो पब्लिक माविमा है। अनि पब्लिक माविमा त्यो अब त्यो नेपाली दरबन्दीलाई पनि अब व्यवस्थापन समितिको निर्णय गरेर यदि हामीले गाउँपालिकाको सिफारिसमा यदि शिक्षा जिल्ला शिक्षा समन्वय इकाइ पठाउनु त्यहाँ पनि कन्भर्ट हुन सक्छ त्यस हिसाबले। तर निर्णय जुन दिन भयो त्यसको भोलिपल्ट त्यो बिदा थियो 2 गते, 1 गते निर्णय, 30 गते निर्णय भयो, 1 गते बिदा। अनि 2 गते कसरी थाहा भयो जब अघि हामीले परिपत्र पनि गरेका थिएनौँ यो के अरे त्यो निर्णयको, कुन टिचरलाई कहाँ पठायौँ, कुन शाखालाई कहाँ पठायौँ, कहाँबाट लिक आउट भयो। अनि हठात गरेर ऐनमा नभएको व्यवस्था, कानुनमा नभएको व्यवस्था, एउटा जुन एउटा वर्तमान अहिले निलम कुमारी सरदार हुनुहुन्छ व्यवस्थापन समितिको सदस्य, उहाँलाई निलम्बन गरियो, हटाइयो क्या। यो शिक्षकहरूको त्यो दबावले गर्दा जुन एउटा दुईवटा सदस्य सरस्वती केलेश्वरी चौधरीलाई त्यो घरबाट ल्याएर झुठो, अब त महिलाहरू त्यति पढेन, त्यहाँ अध्ययन गरेन निर्णयहरू, त्यहाँ ए यहाँ शिक्षक सम्बन्धी निर्णय गर्नु परेछ, साइन गराएछ, उहाँहरू पनि नियम दिनुभएको छ है। 81 त्योलाई कुराहरू निलम सरदारलाई हटाइयो क्या, ऐनमा नभएको व्यवस्था, ऐनमा कुनै व्यवस्था छैन हटाउने व्यवस्था, हटायो के गैर जिम्मेवारीपूर्ण निर्णय गरियो। र त्यहाँ के भयो त पार्टीगत हिसाबले पनि अब त्यहाँ एउटा राजनीतिकरण भयो क्या। अनि हिजो आएको थियो विद्यार्थी लिएर है, अभिभावक दुई चारजना हुनुहुन्थ्यो, विद्यार्थी हुनुहुन्थ्यो 20-25 जना। त्यहाँ पनि वार्तामा गयो, मैले भनिदिएँ विद्यार्थीलाई तिमीहरू चाहिँ ग्रामथानको यो भविष्य हो, तिमीहरूको भविष्यप्रति म सजग छु, तिमीहरूको भविष्य बिगार्ने किसिमको निर्णय गर्दैनौ, तिमीहरूको कुरा सुन्यौ। अब अशोक खतिवडा त्यहाँ पठायौँ सरस्वती माविमा, अशोकको ठाउँमा अर्को राम्रो टिचर पठाउँछु है, तिमीहरूलाई राम्रो पढाउने टिचर पठाउँछु, तर चाहिँ अशोकको चाहिँ फिर्ता हुँदैन। अनि त्योलाई पनि दुई चारजना हुनुहुन्थ्यो गाउँ यो के अरे अभिभावक, उहाँले पनि त्यही भने मैले। तर यहाँ के प्रोपोगन्डा उठायो कि विद्यार्थीलाई मैले भने अध्यक्षले के भन्नु त धक्का लगाएर हटाउनु भनेर, त्यस्तो मैले भनेकै छैन। तपाईँको ठाउँमा तिमी मैले भने छुटेको हो क्या, किनभने हाम्रो भविष्य हो, विद्यार्थीहरू हो, के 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 हल्ला उठाइदिएको छ क्या। अनि एक दुईवटा टिचर म त नामै लिन्छु क्या, एउटा त्यो सुमन मिश्र, एउटा के छ हाम्रो के अरे एउटा यो गुणराज काफ्ले, यिनीहरू टिचर हो कि नेता हो? यदि नेता बन्न मन छ भने म च्यालेन्ज गर्छु, राजीनामा दिनु, आउनु फिल्डमा लडौँ हामी है। तर सरकारी पैसा खाएर, जनताको पैसाको तलब खाएर नेतागिरीको भाषण गर्नु, नेतागिरी जस्तो काम गर्नु त्यो उपयुक्त होइन। झन् म त शैक्षिक संस्थामा त त्यो राजनीतिकरण हुन दिन्न भन्ने मैले प्रतिबद्धता हो क्या। आज 28 स्कुलवटा सामुदायिक विद्यालय छन्, 2वटा पिसिडीमा झरेको छ। 28वटा स्कुल मध्ये 27वटा स्कुल विद्यालयहरू सन्तुष्ट छन्, तर पब्लिक माविमा किन असन्तुष्टि भएको व्यक्ति हटाउन सक्दैन। पब्लिक माविलाई राम्रो गर्नको लागि होइन, अरू ठाउँमा पनि अरू विद्यालयमा पनि धेरै आवश्यकता थियो पूर्वाधारको विकास, तर त्यहाँ 60,50,000 रुपियाँ हामीले त्यही निर्णय गर्यौँ भवन बनाउनु। त्यसपछि आइसिटीको पनि 10 लाख आएको त्यो पनि त्यहीँ दिएँ। फेरि फर्निचर व्यवस्थापनको लागि पनि 2 लाख त्यहीँ दिएँ है। त्यसको काम हेर्नु छैन, झन् पब्लिक माविमा बिगार्ने खालको निर्णय भएको छ भनेर राजनीतिकरण हो क्या। यहाँ 52 बिघा जग्गा छ, 52,000 पनि आम्दानी हुँदैन वर्षमा, त्यसलाई हेर्नु छैन, त्यसको अनुगमन गर्नु छैन। त्यो 52 बिघाको जग्गाको सदुपयोग कसरी गर्ने, बक्यौता कसरी उठाउने त्यसलाई हेर्नु छैन। खालि राजनीतिकरण। भर्खर त्यो हिजो पनि देखेँ फेसबुकमा, नेपाली यो नेकपा एमाले पुरा एकदम संस्थागत रूपमा समर्थन गरेको छ भनेर है। यो अशोक खतिवडा टिचर हो, विद्यालय होइन। पब्लिक मावि बनाउनको लागि अशोक खतिवडा कुनै then छैन। आज म सम्झिन्छु स्वर्गीय रविनारायण चौधरीको, उसको then छ। एउटा संस्थापक हिजो लगभग 2 घन्टा बस्नुभयो यहाँ, डम्बर नारायण चौधरी, उसको योगदान छ है। उहाँहरूको भावना अनुसार हामीले त्यो स्कुललाई यो नयाँ पिँढीले बनाउन सकिरहेका छैनौँ र बनाउनु पर्छ भनेर म प्रतिबद्धता जाहेर गरेको छु। त्यसमा हाम्रो वडा सदस्य वडा नम्बर 6 को निलम कुमारी चौधरी हुनुहुन्छ है, सरी सरदार हुनुहुन्छ, निलम कुमार सरदार, उहाँ चाहिँ व्यवस्थापन समितिको सदस्य हुनुभएको छ, उहाँ पनि लाग्नुभएको छ। अनिल चौधरी उहाँ पनि एकदम लाग्नुभएको छ। हाम्रो पुष्कर चौहान उहाँ पनि लाग्नुभएको छ। तर हाम्रो वीरनारायण चौधरी ऐन कानुन थाहा छ कि छैन, टिचरहरूले बोलायो, विनोद कुमार खवास प्रहरले बोलाउनु भयो अनि ठ्याक्क त्यो व्यवस्थापन समितिको अध्यक्ष चुनेर अबिरमाला पो लगाइदियो क्या। त्यस्तो गलत निर्णय गर्नु हुँदैन, ऐन विपरीत निर्णय गर्नु हुँदैन है। आज निर्णय गर्नु उनीहरूले के त मैले मान्यता दिन्न त, कानुनले मान्यता नदिएपछि कसरी त्यो के अरे अबिरमाला लगायो त है। त्यसैले यो गलत हिसाबले पब्लिकमा
जस्तै अब पब्लिक माविका सम्पूर्ण विद्यार्थी, शिक्षक, अभिभावकहरूले भन्दै हुनुहुन्छ, यदि अशोक सरलाई, हाम्रो अशोक खतिवडा सरलाई चाहिँ यहाँबाट लिएर जानुभयो भने, अन्त्य कुनै ठाउँ पठाउनुभयो भने हामी अर्को टिचर मान्दैनौँ या हामी यहाँबाट पठाउँदैनौँ, अब हामी आन्दोलन गर्छौँ, बरु हामी धरना बस्छौँ भन्ने किसिमको जुन एक किसिमको तपाईँलाई यो गाउँपालिकाले दिइरहेछ, यसलाई चाहिँ अब कसरी लिनुहुन्छ, यसलाई अन्त्य कसरी हुन्छ यो?
आन्दोलन गर्नै पाउँदैन। टिचर हो, म त आन्दोलन गर्नु छ भने राजीनामा दिनु, आउनु है, राजनीति गर्नु मजाले। टिचरमा पेसामा भएर आन्दोलन कुरा गर्नु हुँदैन। र यी त्यो 15-16 वर्षको विद्यार्थीहरूलाई उस्काएर है त्यो हुन गर्नु हुँदैन क्या। त्यो कानुन छ, कानुन अनुसार यिनीहरूलाई दण्डित हुनै पर्छ, चाहे टिचर होस् चाहे अभिभावक होस् है। यदि कानुनको विपरीत गयो भने राज्यले उनीहरूलाई दण्डित गर्छ। त्यो जे पायो त्यही बोल्न उनीहरूको त्यो यो हैसियत यो त्यो बोल्नै पाउँदैन क्या है। टिचरले आफ्नो काम ड्युटी निभाउनुपर्छ, विद्यार्थीहरूलाई राम्रोसँग पढाउनुपर्छ र जहाँसम्म विद्यार्थीको भावना कुरो हो, विद्यार्थीको भावनालाई के त्यो कुल्चिने गरी म कुनै पनि काम गर्दिनँ। विद्यार्थीहरूलाई म सम्झाउँछु। ग्रामथानको युवाहरू, ग्रामथानको भविष्यहरू हुन् क्या, यिनीहरूको त्यो माग के छ म सम्झाउँछु। तर टिचरहरूले त्यो भन्नै पाउँदैन। यहाँबाट तलब जान्छ, यहाँबाट स्थानीय तहबाट सेवा सुविधा जान्छ अनि भन्न पाउँछ, त्यहाँ जान दिन्न। अशोक खतिवडा जानै पर्छ, कुनै उपाय छैन। अशोक खतिवडाको पब्लिक माविबाट सरस्वती मावि जानै पर्छ, त्यसको विकल्प पनि छैन क्या। त्यसैले यो च्यालेन्ज भनौँ या निर्णय भनौँ, त्यो कुनै उपाय छैन। आन्दोलन गरेर समाधान हुँदैन क्या। त्यसो भए यो यदि के अरे अशोक खतिवडा जस्तै धेरै 20-22 वटा टिचरलाई मैले यताउति सारेँ क्या। औचित्य र उद्देश्य आवश्यकता पुष्टि गर्छु म, आउनु न। अशोक खतिवडा के हो त? उसको घर बुढिङ्गा छ, बुढिङ्गाबाट सरस्वती मावि टाढा कि पब्लिक मावि टाढा? लगभग 10 किलोमिटर उसको बचत हुँदैछ दिनमा। अनि उसलाई के अन्याय गरे त? यहाँ टिचरको कुरा गर्नुहुन्छ भने म्याथको टिचर त्यहाँ छँदैछ, ऊ आए पनि विज्ञानको टिचर छँदैछ, तर त्यहाँ विजय कुमार चौधरीलाई त्यो सरस्वती माविबाट अन्त्य सार्दाखेरि, बैगनलामा सार्दाखेरि त्यहाँ के अरे म्याथको टिचर भ्याकुम भयो, शून्य भयो। अनि के पब्लिक यो सरस्वती माविको मा पढ्ने विद्यार्थीहरू के त्यो यो पठनपाठन गर्न नपाउने? जबकि पब्लिकभन्दा लगभग डबल त्यहाँ विद्यार्थीको सङ्ख्या छन्। त्यसैले क्या आफ्नो अधिकार पाउनको लागि अरूको अधिकार हनन गर्नु हुँदैन है। त्यो स्कुल पब्लिक मावि कसरी बनाउनुपर्छ हामी त्यसमा धेरै संवेदनशील छौँ, बनाउनुपर्छ है। नीति निर्माण गरेर बजेट दिएर त्यहाँको आवश्यकता र औचित्य, त्यहाँको वातावरण कसरी बनाउनुपर्छ त्यो हामी गर्छौँ। र त्यो गर्दाखेरि त्यहाँको अभिभावकहरू, त्यहाँको संरक्षकहरू, त्यहाँको संस्था प्रमुखहरू व्यापक छलफल हुँदैछ, संवाद भइरहेको छ। अनि दुई चारजना टिचरले म नामै लिए फेरि गुणराज काफ्ले र सुमन मिश्र, उनीहरू एमालेबाट परिचालित छन् क्या, म प्रश्न नाम लिएँ क्या त्यो है। यदि परिचालित नभएका भए नेकपा एमाले ग्रामथान सचिवालयले त्यो यो फेसबुकमा सेयर गर्ने थिएन। आज राजनीति गर्ने स्कुलमा राजनीतिकरण गर्ने, आज देशको अवस्था के कस्तो अवस्था आइसकेको छ, त्यसको कारण को हो त? त्यो थाहा छैन, जनताले बुझेको छैन। त्यसैले यो म फेरि पनि अनुरोध गर्न चाहन्छु दुईटा गुणराज काफ्ले र के अरे यो सुमन मिश्रलाई, तपाईँहरू आफ्नो पेसागत हक हितको लागि आउनुहोस्। एउटा अशोक खतिवडाको लागि सरुवा रोक्नको लागि आन्दोलन नगर्नुहोस्। व्यवस्थापन समितिले प्रबाट हटायो, हटाएर यहाँको गाउँपालिकामा पठाएर गाउँपालिका पनि सिफारिस गरिदियो। अनि विनोद कुमार चौधरी मैले खवास जानुभयो त्यो अदालत एसटी अर्डरमा, एसटी अर्डर त जारी भयो है, अन्तिम आदेश जारी भयो, तर एक डेढ वर्षपछि उसको रिटर्नै खारेज भयो क्या। जान पाउँछ, कानुनको ढोका खुल्ला छ है, कानुनको ढोका खुल्ला छ र गाउँ स्थानीय तहले कानुन विपरीत ऐन विपरीत कुनै पनि निर्णय गर्दैन र गरेको पनि छैन। र जुन अस्ति भर्खर 30 गतेको निर्णय कानुन सम्मत छ, ऐन सम्मत छ, कार्यविधि निर्माण गरेर कार्यविधिका दफा उपदफा टेकेर नै निर्णय गरेको छ र त्यो निर्णय चाहिँ कसैलाई अन्याय गरेको छैन, न्यायसङ्गत निर्णय गरेको छ। त्यसैले सबैलाई म आह्वान गर्छु, ग्रामथानको निर्णयलाई तपाईँहरूले ससम्मान स्वीकार्नुहोस्। यही नै हाम्रो धर्म हो, ग्रामथानवासीको लागि हाम्रो कर्तव्य हो।
किनकि अरू जस्तो त अशोक सर हुनुहुन्छ नि त हाम्रो, अनि अशोक सर आउँदा हाम्रो पढाइमा पनि अलिक धेरै थोक सुधार भएको छ, स्कुलमा पनि त्यो धेरै भएको छैन। अब अरू सर आउँदाखेरि अब कस्तो के हुन्छ त्यो थाहा भएन, पछि कुरो पछि नै हुन्छ होइन। अनि यहाँ प्लस बज्यो हाम्रो अशोक सरको त। अनि अशोक सर आउँदा हाम्रो पढाइ पनि अलिक त्यस्तै सुध्रियो। अनि उता जाँदा पनि अशोक सरलाई हामी त्यही रिक्वेस्ट गर्न गएको थिएँ गाउँपालिका। अनि त्यहाँ गएपछि कुराकानी भयो होइन। अनि त्यो मेयरले भन्दैछ यस्तो यस्तो गर्छु, टिपेर फाल्छु, यस्तो त्यस्तो,
हामी राजनीति गर्न आएको
हामी राजनीति गर्न आएको अरे त भन्दैछ, म 5 वर्षदेखि राजनीति गर्दैछु, तिमीहरू के के जान्छ सर मेरो बारेमा, यहीँदेखि टिपेर फालिदिन्छु अरे भन्दै थियो, यस्तो यस्तो भन्दै थियो।
यो किसिमको चाहिँ के हाम्रो अध्यक्षज्यूले चाहिँ तपाईँहरूलाई भन्नुभयो विद्यार्थीहरूलाई, तपाईँहरू अध्यक्षज्यूको कार्यकक्ष नै जानुभयो,
अध्यक्षज्यूले कार्यकक्ष गएर अनि हामी त्यहाँ छिरेको, अनि फेरि धपाउनु भयो क्या, भेडा बाख्रा जस्तो नि, भेडा बाख्रालाई खेदाउँछ नि, जाऊ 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 यसरी,
त्यहीँ छिरेको हामीलाई त अरे
हामीलाई त्यसरी भन्नुभयो।
तिमी धम्की भनेर बोल्दाखेरि
अनि
अनि तपाईँहरूले जुन जिज्ञासा लिएर जानुभएको हुनु त्यो जिज्ञासा चाहिँ अध्यक्षज्यूले सुन्नुभयो कि सुन्नु भएन?
सुन्नु चाहिँ सुन्नुभयो, अनि त्यो मतलब राखेन,
सुन्नुभयो, त्यत्रो मजाले मतलब नराखिकन सुन्नुभयो। अनि अरू सरहरूलाई छिर्न भन्दाखेरि सरहरूसँगै आक्रोश पोख्नुभयो, अलिक अरू कुरा जुझ्न खोजे जस्तो भयो।
जुझ्न खोज्नु भएको
तपाईँहरू सिधै जाँदाखेरि त्यो गाउँपालिका जाँदाखेरि सिधै हाम्रो अध्यक्षज्यूको कार्यकक्ष जानुभयो कि शिक्षा शाखा जानुभयो? माथि
डाइरेक्ट।
शिक्षा शाखा गयौँ हामी
सबभन्दा सुरुमा कहाँ जानुभयो?
सुरुमा कार्यकक्ष गयौँ, अनि त्यस पछाडि शिक्षा शाखा गयौँ माथिबाट। अनि माथिबाट कुरा गरेपछि माथिबाट त्यस्तो कुरा भएन, त्यो शिक्षा शाखामा त्यस्तो केही पनि कुरा भएन।
माथि के भन्नु, शिक्षा शाखामा के भन्नुभयो?
अध्यक्षज्यूले केही पनि भन्नुभएको छैन, मैले साइन पनि गरेको छैन भनेर भन्नुभयो। अनि अध्यक्षज्यूले नै त्यो साइन हानेर अनि सरलाई गर्नुभएको त्यस्तो भन्नु।
ओके, यसभन्दा अगाडि तपाईँले भन्नुभएको हुनुहुन्थ्यो हाम्रो अशोक सर यहाँ भइकन धेरै कुराहरूको सुधार भएको छ, धेरै कुरा चेन्ज भएको छ।
धेरै कुराको सुधार भएको छ। 2 वर्ष अगाडि विद्यालय कस्तो थियो अनि अब 2 वर्ष पछाडि अहिले विद्यालय कस्तो छ, त्यसमा सबैभन्दा बढी हात चाहिँ नि अशोक सरको छ। अरू सरको पनि हात छ, अरू सरको हात छैन भन्दिनँ, सबै सरको हात छ, तर मेन भूमिका चाहिँ अशोक सरको छ, सबैभन्दा मेन भूमिका।
ओके, यहाँबाट अशोक सरलाई लिएर जाँदै गर्दाखेरि कुनै अर्को स्कुलमा पठाउँदै गर्दाखेरि अर्को यो स्कुलमा त पक्कै पनि कुनै न कुनै सरलाई पठाउनुहुन्छ होला, त्यो सरसँग चाहिँ असन्तुष्टि तपाईँहरू हुनुहुन्छ?
असन्तुष्टि
कुन सर आउनुहुन्छ यता, के छ नोटिस आएको छ, थाहा छ तपाईँहरूलाई?
छैन, केही नोटिस आएको छैन
केही आएकै छैन,
अनि तपाईँहरू नोटिस नभइकन के पनि थाहा नभइकन स्कुल कस्तो छ, कुन सर कसरी पढाउनुहुन्छ, तपाईँहरू कसरी जानुभयो?
हामीलाई। अशोक सरले चाहिँ यो विद्यालय छोडेर नजानु भन्ने चाहना छ हामीलाई, त्यही छ।
चाहियो नि त। अझ केही छैन हाम्रो।
तपाईँहरू अरूको टिचर कुनै टिचर यहाँ आउँदाखेरि पढाइ मन परेन या उहाँको एक्टिभिटिज हामीलाई मन परेन, त्यस पछाडि हामीले पुरानै टिचर चाहिन्छ भनेर जान सक्नुहुन्छ होला नि त।
होइन, अब नयाँ टिचरलाई चाहिँ अनि त्यो विद्यालयमा पुऱ्याउनु पठाउँदा पनि त हुन्छ होला नि, त्यसो गर्दा पनि त हुन्छ होला नि।
त्यो विद्यालय
यहाँनिर पठाउनुभन्दा नयाँ शिक्षकलाई चाहिँ त्यो विद्यालयमा पुऱ्याउँदाखेरि पनि हुन्छ होला नि त। पुरानो शिक्षकलाई यिनीहरू भएर अनि अरू स्कुलमा मात्रै राम्रो शिक्षक भएर मात्रै पनि हुँदैन, यो स्कुलमा पनि राम्रो स्कुल शिक्षक पनि चाहिन्छ। त्यो पनि गणित विषय जस्तो त्यत्रो हार्ड विषय गणित विषयमा अरू सरहरूले कहाँ कुनै पनि सरहरूले बिदामा आएर पढाउनुहुन्न भने हाम्रो अशोक सरले 10 कक्षाको लागि भनेर निःशुल्क रूपमा विद्यालयमा आएर बिदा हुँदा पनि शनिबार शुद्ध आएर राम्ररी पढाउनु भएको छ क्या हामीलाई। त्यस्तो गर्नुभएको छ, त्यत्रो सहयोग गर्नुभएको छ हामीलाई। त्यही भएर पनि
यो स्कुलमा हाम्रो पब्लिक माविमा चाहिँ कतिजना विद्यार्थी हुनुहुन्छ तपाईँहरू?
हाम्रोमा 400 जना जति,
हिजो कतिजना जानुभयो?
हिजो 20जना थियौँ
हिजो 150 जना जति।
हिजो 100-150जना चाहिँ हुनुहुन्थ्यो। आज पनि त बस्न सक्नुहुन्छ होला नि त तपाईँहरू, होइन? हामी अशोक सरलाई जान दिँदैनौँ भनेर तपाईँहरू यतिजना मात्रै हुनुहुन्छ।
अरू पनि आउँदैछ, आउँछ आउँछ भनेको थियो, अघि फर्क्यो, फेरि फर्क्यो सबैजना।
अनि मेयर साहबलाई के भन्न चाहनुहुन्छ, हाम्रो अध्यक्षज्यूलाई के भन्न चाहनुहुन्छ?
मेयर साहबलाई चाहिँ भन्न चाहन्छौँ हामी, अब त्यस्तो अब हाम्रो कुरा पनि सुनिदिनु होला राम्ररी। अनि अब बदल्न सकिन्छ भने सबै कुरा बदलेर नयाँ शिक्षकलाई चाहिँ उहाँ पुरा पठाएर पुरानो शिक्षकलाई यहाँनिर राख्न चाहिँ अनुरोध गर्दछौँ हामी।
त्यसैले हामी त्यसरी विज्ञप्ति जारी गरेको।
भनेपछि तपाईँहरू चाहिँ प्रेस के अरे विज्ञप्ति दिन जाँदाखेरि चाहिँ हाम्रो अध्यक्षज्यूले लिनु भएन, लिन मान्नु भएन।
लिनु
शिक्षा शाखामा चाहिँ लिन मान्नु भयो कि भएन?
शिक्षक शाखामा लिएको हो, प्रशासकीय अधिकृतले लिनुभएको हो।
हजुर,
अनि उहाँसँग छलफल गर्न खोज्दा छलफल गर्न नमानेको हो
हाम्रो अध्यक्षज्यूले मान्नु भएन कि
मेयर सर, अध्यक्षज्यूले।
शिक्षा शाखामा के भन्नुभयो?
शिक्षा शाखाले त अब हेर्नु त शिक्षा शाखा पनि हो, हामी जस्तै नै पोजिटिभ रहेछ। यहाँ हेर्नुहोस् त, शिक्षा शाखाले यो यहाँ चाहिँ शिक्षा शाखाले गर्नुपर्ने सिग्नेचर ठाउँमा शिक्षा शाखालाई पनि थाहा रहेछ यो अनियमित नै भएको हो भनेर मेयरले चाहिँ के गरेको छ, यहाँ सिग्नेचर गरेको छ। हेर्नुहोस् सर, यो चाहिँ यो ठाउँमा चाहिँ वास्तविकता शिक्षाको ठाउँमा शिक्षा अधिकृतले गर्नुपर्ने हो। त्यो शिक्षा अधिकृतले गरेको ठाउँमा चाहिँ लगभग लगभग 90% चाहिँ सत्य हुन्छ क्या सर। अनि यो चाहिँ के हुन्छ, यस्तो सिग्नेचर ग्रामथान मेयरले गरेको खण्डमा यसमा कुनै केही एउटा केही छ कमी भनेर शिक्षा अधिकृतहरू प्रायः यस्तो गर्दैन। यसको यहीबाट पनि बुझ्न सक्नुहुन्छ यो सिग्नेचरले गर्दा सर। त्यति हो सर।
के भनेपछि तपाईँहरूलाई चाहिँ कुनै पनि एउटा नोटिस आएको छ, त्यो नोटिसमा शिक्षा अधिकृतको छैन सिग्नेचर, गापा अध्यक्षको छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ मान्नु भएको छैन।
हजुर हजुर हजुर,
अब त्यो एउटा कुरा।
होइन त्यसरी होइन, एउटा कुरा
अनि हामीलाई पुरानो शिक्षक नै चाहिन्छ, जुन शिक्षकमा हाम्रो छ, हाम्रो स्कुलमा जुन शिक्षक छ त्यही शिक्षक नै हामीलाई चाहिन्छ भनेर तपाईँहरूको सम्पूर्ण शिक्षकहरू विद्यार्थीहरूको माग, विद्यालय व्यवस्थापन समितिकोहरू पनि माग त्यही।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि तपाईँहरू पालिका पनि जानुभएको हुनुहुन्थ्यो।
हजुर हजुर
अनि पालिका जाँदाखेरि चाहिँ तपाईँहरूले नै भन्दै हुनुहुन्थ्यो, विद्यार्थी पनि भन्नुभएको छ के अरे टिचरहरू कुरा सुन्नु भएन, सुन्न मान्नु भएन भनेर चाहिँ यसलाई कसरी लिनुहुन्छ,
हजुर। अब यस्तै हो सर। अब अझै एकचोटि हामी उ गर्छौँ, तर यस्तो भएन भने हामी माथिल्लो निकायमा पुग्नै पर्छ होला सर।
के हो?
यसको न्याय माग्नको लागि चाहिँ सकभर यहीँबाट निकास होस्, माथिल्लो निकास गएर उहाँ चाहिँ त्यस्तो हामी ऊ चाहिँ बदनियतपूर्वक उसले काम चाहिँ गरेकोमा चाहिँ हामी उदाङ्ग नहोस् होइन सर। त्यसो यो बेला बेलामै ग्रामथानले यस्तो कार्य गरिरहेको अवस्थामा पनि फेरि यस्तो नहोस् भन्ने चाहिँ हामीले चाहेको हो सर।
मनोज कुमार चौधरी, ग्रामथान गाउँपालिका वडा नम्बर 6 स्थायी ठेगाना मेरो। यो श्री पब्लिक माध्यमिक विद्यालयको भूतपूर्व विद्यालय व्यवस्थापन समितिको म सदस्य पनि। विद्यालय व्यवस्थापन समितिका भूतपूर्व समिति सदस्यको नाताले स्कुलबाट अलिकति खबर आयो, खैला बैला भयो, स्कुलमा के के भयो भन्ने कुराहरू म नजिकै भएको कारणले अलिकति सुन्न मौका पाएँ। र त्यसै सिलसिलामा यसै विद्यालयका के अरे सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र सम्पूर्ण विद्यार्थी अभिभावकहरू पनि मैले ग्रामथान गाउँपालिका हिँडिरहेको देखेँ। जस कारणले म पनि के रहेछ भनेर बुझ्न म पनि पालिका पुगेँ। तर त्यहाँ पुग्दा त हाम्रो यसै विद्यालयका एकजना शिक्षक अशोक सर हुनुहुन्छ, उहाँलाई चाहिँ सरुवाको विषयमा कुरो चाहिँ चलिरहेको त्यहाँनिर मैले सुनेँ। तथापि हामी त्यहाँ जाँदाखेरि हाम्रो ग्रामथान गाउँपालिकाको अध्यक्षज्यूको कार्यकक्षमा हामीलाई प्रवेश निषेध भयो। प्रवेश निषेध हुँदाखेरि त्यहाँबाट मैले ए म उभिएर भए पनि सुन्छु, जानौँ न।
प्रवेश निषेध भयो भन्नाले केही विद्यार्थीहरू के यसभन्दा अगाडि चाहिँ विद्यार्थीहरूले चाहिँ हामीलाई चाहिँ केही विद्यार्थीहरूको चाहिँ कुरा सुन्नुभयो, त्यस पछाडि चाहिँ सुन्नु मान्नु भएन भन्ने किसिमको आएको छ। के विद्यार्थी प्रवेश निषेध भनेको अभिभावकलाई प्रवेश निषेध भयो कि सबैलाई भयो कि के छ? कसैले जानै दिनु भएन?
होइन, सुरुमा त विद्यार्थीहरूलाई प्रवेश गराउनु भयो र विद्यार्थीहरूलाई प्रवेश गराइसकेपछि हामी त बाहिर बस्ने भयौँ। बाहिर बसिसकेपछि विद्यार्थीहरूलाई पछि उहाँको कुरो के भयो, भित्र कुरो हामीलाई थाहा भएन, मलाई पनि थाहा भएन। त्यहाँबाट उहाँ विद्यार्थीहरू सबै बाहिर निस्किसकेपछि अनि हामी चाहिँ अब जाउँ न भन्दाखेरि अभिभावक अर्थात् भनौँ न स्थानीयको नाताले एउटा विद्यालय जनप्रेमी होइन, हामी त सामाजिक यसो नेतृत्व गर्ने व्यक्ति पऱ्यौँ।
अभिभावकहरू तपाईँहरू जानुभयो, स्थानीयहरू?
र त्यहाँभित्र जाँदाखेरि हामीले मेयरज्यूको एकहोरो वार्तालाप मैले त्यहाँनिर पाएँ। त्यहाँनिर एकजना हाम्रै विद्यालय व्यवस्थापन समितिका भूतपूर्व सदस्य एकजना सियाराम चौधरीज्यू हुनुहुन्थ्यो, उहाँले पनि बोलेको र निवर्तमान विद्यालय व्यवस्थापन समितिका सदस्यहरू पनि हुनुहुन्थ्यो। र त्यहाँनिर एकजना हाम्रो सियाराम चौधरी जो कि भूतपूर्व विद्यालय व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ, उहाँले चाहिँ निकै राम्रो प्रस्तावना मैले मेयरज्यूलाई राखेको मैले सुने। उहाँले के राख्नुभयो भन्दाखेरि, मेयरज्यू हामीले के अरे यो पब्लिक विद्यालयमा आएको यो खैला बैला के भएको हो, किन अशोक सरलाई सरुवा गरिँदै हुनुहुन्छ, उहाँ आयोग पास भएर है यो विद्यालयमा आउनु भइरहेछ, हाम्रै पालामा आउनुभएको, हामी समिति हुँदैखेरि आउनुभएको, निकै राम्रो पढाइ उहाँले पढाइराख्नु भएको छ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई, जसको कारणले आज यो विद्यालय प्रगति भइरहेको छ, विद्यार्थीको नतिजा मा सुधार आइरहेको छ भन्ने कुराहरू हामी सुन्दैछौँ। तर यहाँनिर सरुवाको कुरो आयो कि हामीलाई थाहै छैन यस्तो कुराहरू। तपाईँले के गर्नु पर्यो भन्दाखेरि विद्यार्थी हामीले सुन्यौँ स्थानीयमा विद्यार्थीले त्यही सर चाहिन्छ, त्यो सर निकै राम्रो हुनुहुन्छ, पढाइ राम्रो छ, बिरामी हुँदा पनि विद्यार्थीहरूलाई चाहिँ निकै आफ्नै बाइकमा उहाँले घरसम्म पुर्याइदिनुहुन्छ र कोही विद्यार्थी टिफिनमै अर्थात् घन्टी नलागिकन बाहिर जाने प्रवृत्ति कोही कोही जान्छ भने ती विद्यार्थीहरूलाई अभिभावकलाई बोलाएर परामर्श गर्ने, घरसम्म पुर्याइदिने, बिरामी भयो भने घरसम्म पुर्याइदिने, आमा बुवालाई बोलाएर ल्याउने, हस्पिटलसम्म पुर्याइदिने व्यवस्था त्यो सरले गर्नु भइरहेछ। यस्तो राम्रो शिक्षकलाई तपाईँले किन सरुवा गरिदिनु भयो अचानक, के छ त्यस्तो खुबी? हाम्रो दक्ष जनशक्ति त यहाँबाट जाने भयो यो विद्यालयबाट, त्यसैले यो सरलाई चाहिँ यही विद्यालयमा हुनुपर्छ भन्ने हाम्रो चाहना यही हो भन्दाखेरि मेयर साहबले के भन्नुहुन्छ, तपाईँ मेयर कि म मेयर, यस्तो अचम्मको कुराहरू गर्नुभयो होइन। त्यही भएर मलाई
अनि मेयरले चाहिँ बिना कारणै जसलाई पायो तसलाई जहाँ पायो त्यहीँ पठाउनु पाइन्छ त?
हजुर त्यो चाहिँ हामीलाई राम्रो लागेन।
केही कारण त चाहिएला नि त। हाम्रो त अब जे भए पनि अशोक सर त सही मान्छे हो यहाँको, हामी पनि जान्दछौँ। मेरो पनि छोरो अहिले एसईई दिएको छ। अनि के बिना कारणै अलिकति सुध्रिरहेको स्कुल चाहिँ बिगार्न खोजेको होला मेयर साहबको, त केही गडबड भयो होला, उहाँहरूलाई केही पचेन होला, त्यही भएर निकाल्न खोजेको होला, कुरो त्यही त हो।
यहाँको हजुर यहाँको दक्ष जनशक्ति चाहिँ यहीँनिर लागु होस् होइन। हाम्रो स्थानीय यो विद्यालय बल्ल बल्ल सुध्रिरहेको छ होइन, प्रगतिको बाटोमा विद्यार्थीको नतिजा हेरेर चाल पाइन्छ के विद्यार्थीको बौद्धिक क्षमता भनेको विद्यालय क्षेत्रभित्रको उसको अन्तिम परिणाम चाहिँ रिजल्ट हो र रिजल्ट जुन हामीले पाइरहेको छौँ विद्यार्थीहरूको, त्यो रिजल्टलाई 100% मान्यता दिनुपर्ने हुन्छ र त्यो केवल शिक्षक शिक्षिकाहरू र विद्यालयको वातावरणले हो, न कि हामी कसैको बहकाउमा भाषामा हामीले यो बिक्नु हुँदैन।
मेयर साहबको चित्त बुझ्ने काम गरिदिनु भएन होला अनि हटाउन खोजेको होला। होइन, सरुवा गराउन त पाइयो, तर के भएर चाहिँ सरुवा गरियो त हामी पनि बुझ्न पाउन त, सुन्न पाउन त, हाम्रो भनाइ त्यति हो। हामी अभिभावकको पनि
यो विद्यार्थीको सर्टिफिकेटले बताउँछ र त्यो सरले अध्यापन गराउनु भएको विद्यार्थीहरूले ल्याएको नतिजाको परिमाणले जनाउँदछ। त्यसैले हामी यति भन्न चाहन्छौँ। र मेयरज्यूले पनि बाहिर आएर हामीसँग अलिअलि परामर्श भयो, कुराकानी हुँदाखेरि उहाँले चाहिँ लु त्यसो भए के अरे तलबै रोकिदिन्छौँ, उहाँको तलब तपाईँहरू नै दिनु, म दिँदिनँ भन्ने कुरो गर्नुभयो। जहाँसम्म लाग्छ मलाई यो नेपाल सरकारको उहाँले शिक्षा नियमावली टेकेर आयोग पास गरेर चाहिँ के अरे विद्यालयमा उहाँलाई त जुनसुकै विद्यालय पठाए नि हो नि त, पाउने हो, पढाउने त हो, के छ र।
होइन। फेरि यति भनिदिँदा चाहिँ हुन्छ, अशोक सरको यो गल्ती छ र यो स्कुलमा राख्न नखोजेको भन्दाखेरि चाहिँ हामी मान्छौँ।
तर अब विद्यालयको के अरे तलब म दिँदिनँ, अब विद्यालय अब के अरे तपाईँहरू त्यसो भए बन्द गरेर राख्नुहोस्, त्यस्तो कुराहरू मेयर साहबले भन्नुभएको त्यहाँ चाहिँ मलाई अलि चित्त बुझ्दछ है। त्यो चाहिँ भन्नु नहुने कुराहरू हो,
चित्त नबुझ्दो छ।
मेयर साहबको केमा चित्त बुझेन भने चाहिँ अशोक सरलाई सरुवा गराउनु पर्यो, त्यो त्यति त भन्नु पर्यो नि, के गल्ती गर्नुभयो कि?
अनि चाहिँ यहाँबाट यो हाम्रो पब्लिकबाट चाहिँ यो हाम्रो अशोक सरलाई चाहिँ अर्को ठाउँमा ट्रान्सफर गर्दै गएर चाहिँ अर्को टिचर दिन्छु भन्ने किसिमको पनि त कुरा आएको छ नि, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन। त्यो यस
त्यसो हाम्रो नेपालमा त्यही छ, अलिअलि गर्ने मान्छेलाई चाहिँ यहाँ अलि स्कुल सुध्रिँदै थियो, हाम्रो नानीहरू अलिअलि सुध्रिँदै थिए, अनि त्यही भएर अन्त पठाउन खोजेको हो जस्तो लाग्यो हामीलाई।
म त यो भन्न चाहन्छु विद्यालयमा राजनैतिक नहोस्। म त यो पनि भन्न चाहन्छु हाम्रो ग्रामथान गाउँपालिका मात्रै होइन, नेपालभरिको सम्पूर्ण पालिका, वडा अर्थात् नगरपालिका, महानगरपालिका स्तरीय जुनसुकै विद्यालयमा, जुनसुकै विद्यालय होस्, राजनैतिक प्रयोग नहोस्, राजनैतिक क्रियाकलाप लागू नहोस् र यहाँ मेयरज्यूले राजनैतिक वियोग चाहिँ यहाँनिर उत्पन्न गर्न खोज्नु भएको हो। के छ र अशोक सरलाई यहाँबाट पठाउनु, अन्त पठाउनु कारण के छ?
त्यति त भनिदिनु पर्यो नि त, हामी सबैले सुनौँ न त।
हामी समुदायको हो, यसै समुदायको, हामी अभिभावक हो, हामी भूतपूर्व विद्यालयको समिति हो, गाउँै हो, 24 घन्टा हामी हिँड्ने बाटो यही हो। सरको नेतृत्वदेखि लिएर सारा कुरा यसैपालिको राष्ट्रपति रनिङ सिल दुनियाँको कुराहरूमा उहाँको भूमिका गहन देख्यौँ। हामी पनि एउटा पढे लेखेका मान्छे हौँ। निज सरको काम चाहिँ एकदम सफलतापूर्ण राम्रो छ है।
मेयर साहबहरूले हामी जनतालाई यति चाहिँ भनिदिनु पर्यो कि अशोक सरको यो गल्ती छ, यो स्कुलमा नराख्ने, अन्त पठाउने भनिदिएपछि फेरि हामी खुसी हुन्छौँ।
सर यहाँ यो विद्यालयबाट
त्यति त भनिदिनु पर्छ आएर यहीँ नै।
चाहिँ अशोक सरलाई बाहिर लान चाहिँ मिल्दैन, किनभने यो विद्यालयमा उहाँको पढाइ राम्रो छ होइन, विद्यार्थीले रुचाएका छन्, बस्दै भन्न चाहन्छु।